एकपटक बाख्रा गुवालो आउँदाखेरि यही भिडबाट यहाँ नजिकबाट एउटा बाख्रा पाठो खसेर ऊ तल अलि नजिक आएर देखाउनु। यहाँबाट यो यहाँबाट बाख्राको पाठा यसमा ठोकेर यहाँबाट यसरी नै गएको हो तल, तर त्यो बाख्रा पाठा बाँचेको थियो है, फेरि बाँचेकै हो। तर यति चाम्रो हुँदो रहेछन् हाम्रो ठाउँको बाख्राहरू भन्ने मलाई त्यहाँबाट चाहिँ विश्वास लागेको हो। अब बाख्रा मात्रै होइन, हाम्रो ठाउँको मान्छे पनि चाम्रै हुन्छन्, तर यहाँबाट खसेपछि चाहिँ बाँच्दैन। यो चाहिँ हामी बाख्रा गुवालो आउँदाखेरि खाने काफल हो। अहिले सुकेछ, हल्का फल्का फल्छ होला जेठ वैशाखमा, तर त्यति राम्रोसँग नपाएकै पनि। अनि तपाईँहरूलाई लाग्छ होला यस्तो भिडमा गएर काफल खानुभन्दा बरु पैसा हालेर खानुपर्छ भन्ने होला, तर त्यो होइन। तर यहाँ नजिक बसेर खानुको मजा र यो रुखमा चढेर खानुको मजा र बजारमा किनेर खानुको मजा फेरि बेग्लै हुन्छ है। त्यो मात्रै फरक हो। खाना त पनि जहाँ पनि खान सकिन्छ। अब हाम्रो गाउँको भ्यू टावर, त्यो चाहिँ भ्यू टावर हो। त्यो भ्यू टावरमा हामी चढिसकेपछि दृश्य देख्न सकिन्छ त्यहाँबाट। यता गर्मी भइसकेको छ मलाई उकालो चढ्दा चढ्दाखेरि। म अब ज्याकेट निकाल्ने तर्खरमा छु, निकालिसकेको छु। र हल्का फल्का यी के भन्छ यो पाटन पाखाहरूमा यहाँ फुलहरू पनि एकदमै रमाइला फुलहरू फुलिरहेका छन्। सुन्दर छ, एउटा आनन्द छुट्टै छ। त्यसै गरी यो बाख्रा चराउँदै गर्दाखेरि बस्ने ओढार चाहिँ हो यो। पानी पऱ्यो भनेपछि, पानी पऱ्यो भने बस्ने ओढार हो, र नपरेपछि बस्ने ओढार, बस्ने भ्यू टावर चाहिँ माथि छ। अब हामी लगभग यो भ्यू टावरमा पुगिसकेका छौँ। फाइनल्ली हामी भ्यू टावरमा पुग्यौँ र यहाँबाट दृश्यहरू देख्न सकिन्छ, सुन्दर दृश्यहरू देख्न सकिन्छ। चारैतर्फ पुरै जङ्गलै जङ्गलले घेरिएको छ। यतातिर यो पुरै भिड छ यो साइडमा भने। यो भूभागमा चाहिँ अब हाम्रो गाउँ परिहाल्यो। जुनी चाँदेको लगभग एरिया देखिरहेको छ र यतातिर पनि पुरै पहाडै पहाड छ। यहाँबाट एउटा गजबको के छ भने दृश्य देखिने झरना पनि देखिन्छ। तर खासमा चाहिँ यो झरना के भएको छ भने यो रुखले छेकेको छ। अब अलिकति यता आएर हामीले यहाँबाट मस्त तरिकाले के गर्छौँ त यो झरनालाई अवलोकन गर्छौँ। अनि यो फुलहरू चाहिँ फुलेको रहेछ। यो फुल तपाईँहरूको लागि उपहार। र यहाँबाट चाहिँ झरना देखिँदो रहेछ। अलिकति क्यामराम्यान यहाँबाट आएर यो यहाँबाट यो डरलाग्दो भिडदेखि ऊ देखिने त्यो झरनालाई यसरी मैले के गराएँ भने त गिफ्ट दिएँ भनेपछि क्या मजा आउला होइन। यो भ्यू टावरमा पुगिसकेपछि यतातिर यो अहिले के छ भनेपछि खास त्यस्तो सिजन छैन। जब कतिखेर हुन्छ त्यो फागुन, पुस माघ फागुन चैतको आसपासमा यहाँ यो भूभागमा चाहिँ गुराँसहरू फुलेर झकमक्क भएको देख्न सकिन्छ। त्यसै गरी अनि थुप्रै रमाइलो छ। यति भन्दै मैले चाहिँ अहिलेको भिडियोलाई चाहिँ यहीँ इन्ड गरेँ। बाँकी चाहिँ भेट्दै गरौँला। Bye bye.